सम्पूर्णलाई नमस्कार, जय गोर्खा। विशेष गरी तपाईँहरूमा आज यसरी प्रेस वार्तामा किन आयो भन्दामा आज हाम्रो जुन सिक्किम दार्जिलिङ मर्जरको विषयमा अघिदेखि धेरै कुराहरू उठाइरहनु भएको, प्रोग्रामहरू गरिरहेको र सिक्किम दार्जिलिङ चाहिँ मर्जर हुनुपर्छ भन्ने व्यक्तिहरूलाई है, जुन सिक्किम सरकारद्वारा एउटा एफआइआर गरेर दर्ज गरेर जुन रिमान्डमा राखिएको थियो धेरै दिन अघिदेखि, आज ती व्यक्तिहरू जो हुनुहुन्छ सुबास मणि सिंह, बिक्रमादी राईज्यू र नोएल शर्माज्यूको आज रिहा भएको छ र त्यसमा हामी सम्पूर्ण उहाँको रिहाई भएको खुसीमा हामी आज यो प्रेस वार्ता दिएको हौँ। विशेष गरी हामी गोर्खा सेनाबाट त होइनौँ, तथापि हामी एउटा युवा एकाइको भएको नाताले हुँदा यही कुरामा, यही विषयमा हामी पनि अघि बढिरहेको हुँदा, धेरै कार्यक्रमहरू गरिरहेको हुँदा त्यही मर्जरको विषयमा उहाँहरूलाई जुन जेलबन्दी गरिएको थियो र आज उहाँहरू छुटिएको खुसीमा यो प्रेस हामी दिन गएका हौँ। र विशेष गरी आज उहाँहरूप्रति जुन धेरै दिन अघिदेखि एउटा रिमान्डमा राखिएको थियो उहाँहरूलाई र उहाँहरूलाई छुट्टिनुमा हाम्रो अधिवक्ता जो प्रताप खातीज्यू, अधिवक्ता वन्दना राईज्यू अनि सिक्किमकै हाइकोर्टका सिनियर एडभोकेटहरू र सम्पूर्ण टिमहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। अनि जुन आज सिक्किम हाइकोर्टलाई पनि धन्यवाद दिन चाहन्छौँ र विशेष गरी यो मुद्दालाई एउटा, यो मुद्दा चाहिँ नराम्रो मुद्दा होइन, यो मुद्दा एकदम गोर्खा जातिको लागि विकल्पको मुद्दा हो भन्ने यहीँबाट हामीले जुन देख्यौँ र यो मुद्दामा जुन रिहाई पायौँ गोर्खा जातिले, अब यो मुद्दा नै विकल्प हो भनेर हामीले हिँडिरहेको छौँ। यो विषयमा चाहिँ सिक्किम सरकारले पनि सोचेको जस्तो अब सिक्किमले पनि जुन सिक्किम कालिम्पोङ दार्जिलिङ मर्जरको विषयहरू छ, यो मर्जरको कुरा चाहिँ अझै अगाडि बढेर जान्छ भन्ने हामीलाई लागेको छ। अनि एक दिन साँच्ची नै यो सिक्किम दार्जिलिङ कालिम्पोङ चाहिँ मर्ज भएर नै जान्छ भन्ने हामीलाई विश्वास त पनि छ र यस्तै प्रकारले हामीले के प्रोग्रामहरू पनि हामीले गरिरहेका छौँ। र विशेष गरी सम्पूर्णलाई सिक्किम हाम्रो अधिवक्ता ज्यूहरूलाई, सिक्किम हाइकोर्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी जति पनि आज हाम्रो तिनजना रिहाई हुनुभयो उहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ र अघिको दिनहरूमा यो सिक्किम मर्जरको कामहरू अझै तीव्र रूपले बढाएर लाने हुन्छ भन्ने हामी आशा व्यक्त पनि हामी तपाईँहरूसँग गर्दछौँ। र सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद र सिक्किम मर्जरको लागि अझै यसरी हामी जुटेर मिलेर काम गरौँ र सम्पूर्ण म यस कालिम्पोङ दार्जिलिङका जनमानुभावहरूलाई यो बिन्ती गर्छु कि सिक्किम मर्जरको लागि अब एकजुट हुने बेला आएको छ र सम्पूर्णले एकजुट भएर यो मुद्दालाई फत्ते गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद। हाम्रो सपोर्ट चाहिँ हजुर हर्कबहादुर सरले एउटा मुद्दा उठाउनु भएको हो, त्यो मुद्दालाई हामी युवा एकाइले सपोर्ट गरेको हौँ।